ओके, आजको भिडियो चाहिँ आइआरसिसीले, क्यानाडाको गभर्मेन्टले चाहिँ कस्तो कस्तो मान्छेलाई मन पराउँछ पिआर दिनको लागि, कस्ता कस्ता मान्छेहरूलाई चाहिँ सेलेक्ट गरेर छुट्टै उनीहरूलाई सबै त्यो स्पेसिफिक क्याटेगोरीमा राखेर चाहिँ उनीहरूको छुट्टै छुट्टै ड्र निकाल्छ, कस्ता मान्छेहरूलाई मन पराउँछ एकदमै ठ्याक्कै भन्नुपर्छ। त्यो कुन कुन मान्छेहरू हुन्, त्यो स्पेसिफिक ड्रहरू के के पर्छन्, उसले चुज गर्ने मान्छेहरू कुन कुन क्याटेगोरीमा पर्छन् त, आजको भिडियो त्यो विषयमा हुनेछ है त। 2025सम्म आइपुग्दा चाहिँ उसले मन पराउने स्पेसिफिक क्याटेगोरी भनेको छवटा, टोटल छवटा क्याटेगोरीलाई मन पराउँदो रहेछ र जेनरल मान्छेहरू जो नर्मल मान्छेहरू भन्दा छवटा स्पेसिफिक क्याटेगोरीमा भएको मान्छेलाई चाहिँ छिटो छिटो पिआर दिइरहेको अवस्था रहेछ। ती छवटा क्याटेगोरी के के हुन् त, त्यसको बारेमा कुरा गरौँ। पहिलो नम्बरमा रहेको छ फ्रेन्च क्याटेगोरी ड्र भनेर निकाल्छ उसले। यो चाहिँ यसको एलिजिबिलिटी क्राइटेरिया भनेको तपाईँसँग लेभल एनसिएलसी लेभल 7 हुनु पर्यो रे। तपाईँसँग एनसिएलसी लेभल, फ्रेन्चको सिएलबी भनेको जस्तै इङ्ग्लिसमा सिएलबी, फ्रेन्चमा एनसिएलसी लेभल चाहिँ 7 छ भने यो बाटोमा एलिजिबल भएर तपाईँले पुलमा छिरेर चाहिँ आइआरसिसीको पुलमा चाहिँ वेट गरेर बस्नु पर्यो। यदि तपाईँको अब उसले त्यसपछि इन्भिटेसन पठाउँछ अनि यसको इन्भिटेसन तपाईँले हेर्नुभयो भने चाहिँ अरूको भन्दा एकदमै लो इन्भिटेसन आइरहेको अवस्था छ। त्यो कारणले यदि एनसिएलसी लेभल 7 छ भने तपाईँको अलमोस्ट पिआर स्योर सर्ट जस्तै हो। त्यति तपाईँले लिनुभयो भने एक नम्बरमा प्रायोरिटीमा राख्यो, एकदमै स्योर सर्ट पिआर तपाईँको एकदमै छिटो हुने चान्स हाई हुन्छ है। यो भिडियोको लास्टमा चाहिँ मैले यो सबै छवटा जुन क्याटेगोरी छन्, क्याटेगोरी बेस्डमा जुन उसले चाहिँ आइआरसिसीले मान्छेहरूलाई specific ITA, invitation to apply भन्ने ड्र निकालेर चाहिँ आइटिए पठाइरहेको अवस्था छ। त्यो चाहिँ कति ड्रमा कति कट अफ स्कोरमा दिइरहेको छ त, सबैको जेनरललाई कतिमा दिइरहेको छ र अरू यो स्पेसिफिक कन्डिसन, स्पेसिफिक यो क्याटेगोरीवालालाई कति कम गरेर दिइरहेको अवस्था छ, त्यो पनि मैले चाहिँ यसको भिडियोको अन्तिममा राखेको छु, त्यो पनि हेर्नुहोला। अर्को क्याटेगोरीको कुरा गरौँ। अर्को यो क्याटेगोरी भनेको चाहिँ health care and social service occupation भनेर उसले 2 नम्बरमा राखेको छ। यो चाहिँ हेल्थ अथवा सोसियल सर्भिससँग रिलेटेड तपाईँले जब गर्नुहुन्छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ उसले पिआरको लागि छिटो प्रायोरिटीमा दिएर छिटो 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 पिआर त्यस्ता मान्छेलाई दिने भयो। अब फेरि हेल्थसँग रिलेटेड सबै मान्छेले पाउँछ भन्ने नि, त्यसमा 37वटा चाहिँ नक कोड राखिएको छ। त्यही नक कोडमा फल गर्ने जुन जुन जब पोजिसनहरू हुन्छ, त्यही नक कोडभित्रका स्पेसिफिक तपाईँको अरू सब क्याटेगोरीवाला जब पोजिसन, नक कोड एउटा हुन्छ, जब पोजिसन अर्को हुनसक्छ, तर यही नक कोडभित्र पर्छ, 37वटा भित्र पर्छ भने चाहिँ यसबाट क्याटेगोरीको बेस्डमा चाहिँ तपाईँलाई पिआर उसले छिटो पठाउँछ। 37वटा मध्ये केहीको मैले नाम लिनु पर्यो भने चाहिँ डेन्टिस्ट, नर्स, यो medical lab technician, nurse aids भन्ने नर्सलाई हेल्प गर्नेवाला, pharmacist, social worker, community worker। अब यसमा धेरैको क्वेसन आउन सक्छ पिएसडब्ल्यू, किन भन्दा हाम्रो नेपालीहरू धेरैले चाहिँ पिएसडब्ल्यू कोर्स गर्ने र त्यहाँ त्यो बाटोबाट पिएसडब्ल्यूबाट चाहिँ पिआर लिने भनेर धेरै हामीले एक्सप्लोर गरिरहेको अवस्था हुन्छ भने यसमा पिएसडब्ल्यू चाहिँ कहाँ छ त, कुन चाहिँमा पऱ्यो त, 37मा पऱ्यो कि परेन भन्ने क्वेसन पनि आउन सक्छ। अब यो चाहिँ पिएसडब्ल्यू पढेर गर्न मिल्ने काम भनेको चाहिँ दुईवटा हुनसक्छ। एउटा चाहिँ नर्सिङ केयर, नर्सिङ होममा गएर गर्न मिल्छ भने अर्को चाहिँ होम सपोर्ट, तपाईँको कसैको पनि पर्सनल प्राइभेट हाउस होल्डमा गएर पनि गर्न मिल्ने काम हुन्छ। होम सपोर्टवाला 44101 वाला नकोडवाला चाहिँ मिलेन यसमा, यो पर्सनल होम सपोर्टवाला हुन्छ त्यो चाहिँ माथिको केयर गिभर्सवाला जुन फेडरलको छुट्टै पाथवे छ त्यसबाट जान मिल्यो, यसमा चाहिँ मिलेन। तर यो नर्सिङ केयरवाला 33102 वाला नकोड तपाईँले पाउनुभयो भने चाहिँ पिएसडब्ल्यू पढेर पनि यही बाटोबाट हेल्थको जुन यो ड्रहरू आउँछ त्यसमा तपाईँ पर्न सक्नुहुन्छ। अर्को क्याटेगोरीको कुरा गर्नुभन्दा अगाडि चाहिँ यिनीहरूको एलिजिबिलिटी रिक्वायरमेन्ट के के हो त, ठ्याक्कै जेनरल तपाईँसँग के हुनुपर्छ त, के भयो भने चाहिँ तपाईँ रेडी हो भन्दाखेरि तपाईँसँग चाहिँ कम्तीमा पनि 6 महिनाको वर्क एक्सपिरियन्स हुनु पर्यो लास्ट 3 इयर्समा, बितेको 3 वर्षभित्रमा तपाईँसँग 6 महिनाको वर्क एक्सपिरियन्स हुनु पर्यो सेम अकुपेसनमा, जुन अकुपेसनको तपाईँले चाहिँ यसमा क्लेम गरिरहनु भएको छ, यो अकुपेसन चाहिँ मसँग मिल्छ भनेर जुन बाटोबाट जान खोज्दै हुनुहुन्छ त्यो बाटोको 6 मन्थ्सको एक्सपिरियन्स हुनु पर्यो लास्ट 3 इयर्समा। त्यो 6 मन्थ चाहिँ तपाईँले कन्टिन्युस काम गरेको हुनु पर्यो, फुल टाइम अथवा पार्ट टाइम भए पनि, तर 3 वर्षभित्र 6 महिनाको एक्सपिरियन्स तपाईँले देखाउनु पर्ने हुन्छ। यो मैले यहाँ भन्न गइरहेको जति पनि क्याटेगोरी छन् 6वटा मध्ये अब फ्रेन्चलाई त परेन, बाँकी 5वटा क्याटेगोरी पाँचैवटामा मिल्ने यो एलिजिबिलिटी भनेको 6 महिनाको 3 वर्षमा 6 महिनाको वर्क एक्सपिरियन्स हुनु पर्यो है। अर्को अकुपेसन चाहिँ ट्रेड अकुपेसन भनेर ट्रेडवाला क्याटेगोरी भनेर छुट्टै ड्र यसको पनि स्पेसिफिक मान्छेहरूलाई टार्गेट गरेर विभिन्न समयमा यसको पनि ड्र छुट्टै निकाल्ने गरिएको छ। त्यसभित्र के के पर्छ भन्दा पेन्टर, रुफर्स, यो घर बनाउँदाखेरि माथि छत हाल्ने मान्छेहरू, कङ्क्रिट फिनिसर, कङ्क्रिट सम्बन्धी घरको काम गर्दाखेरि कङ्क्रिट सम्बन्धी काम गर्ने मान्छेहरू, ब्रिक लेयर्स, एचभ्याकसँग सम्बन्धित काम गर्ने मान्छेहरू, carpenters, plumbers, electricians, welders, construction estimator भनेर पनि यसमा राखिएको छ। र यो वर्षमा थपिएको छ केही यसमा थपिएको मध्ये चाहिँ कुकलाई पनि यो अहिले चाहिँ ट्रेडमा थपिएर राखिएको छ। कुक भन्ने पहिला थिएन, अहिले यो वर्षबाट कुकलाई ट्रेडवाला क्याटेगोरीमा राखिएको।
छ। यो भनेको अब यदि कोही कुक हुनुहुन्छ भने उहाँहरूको फेरि स्पेसिफिक ट्रेडवाला ड्र आउने बेलामा कट अफ स्कोर पनि अलिकति कम भएर आउने भयो र उहाँहरूको फ्रिक्वेन्टली ड्र आइराख्न सक्ने चान्स हाई भयो। अब त्यो कारणले यो चाहिँ अपडेट भइरहेको छ, बेला बेलामा हट्ने, बेला बेलामा थपिने, यस्तो भइरहेको छ, हेरिराख्नु पर्ने हुन्छ। यो यसभित्रका तपाईँको 25वटा नक कोड राखिएको छ यसमा। त्यो 25वटा नक कोड मध्ये तपाईँ कुनैमा पर्नुहुन्छ भने प्रोभाब्ली यहाँबाट तपाईँले पिआर लिन सक्नुहुन्छ है। अर्को क्याटेगोरीको कुरा गरौँ। यसमा चाहिँ agriculture and agri food occupation भनेर राखिएको छ, तर यसमा चाहिँ जस्ट एउटा मात्रै अकुपेसन छ। यहाँ हेर्नुभयो भने एउटा मात्रै देख्नुहुन्छ। त्यो भनेको चाहिँ बुचर, रिटेल अथवा होलसेलमा बुचरको काम गर्ने मान्छेहरू, जसले मिट कटर भन्ने हुन्छ नि, यो मासु काट्ने कामहरू गर्नुहुन्छ। यो चाहिँ यत्तिकै मासु काट्नलाई पनि पाइयो पाउनु चाहिँ, तर अलिकति प्रोफेसनल हिसाबले मासु काट्नेवाला कोर्स पनि तपाईँले चाहिँ बुचरवाला कोर्स गरेर त्यो बाटोबाट चाहिँ प्रोफेसनल्ली त्यसमा लाग्नुभयो भने त्यस्ता मान्छेहरूलाई, बुचरसँग रिलेटेड काम गर्ने मान्छेहरूलाई नक कोड दिएको छ। त्यो नक कोडसँग काम गर्ने मान्छेहरूलाई चाहिँ यो बाटोबाट एग्री फुड अथवा एग्रिकल्चर भन्ने जुन स्पेसिफिक ड्र बेला बेलामा आउँछ, त्यो ड्रमा तपाईँ पर्न सक्नुहुन्छ। तपाईँले वेट गरेर बस्नु पऱ्यो। यसको ड्र भएको बेलामा तपाईँको कट अफ स्कोर अलिकति कम भएर आउँछ र तपाईँको पिआर यो बाटोबाट पनि हुन्छ है। यहाँ राखिएको मध्येको लास्ट क्याटेगोरीको कुरा गरौँ। त्यसमा चाहिँ एजुकेसन अकुपेसन्स भनेर राखिएको छ। त्यसमा टोटल पाँचवटा नक कोड राखिएको छ। त्यसमा चाहिँ early childhood educator and assistant भन्ने छ, तपाईँको एलिमेन्ट्री स्कुल टिचर भन्ने छ, सेकेन्डरी स्कुल टिचर भयो, टिचर तथा असिस्टेन्टवाला जब भयो लगायतको स्कुल टिचरसँग रिलेटेड जब पोजिसन पाँचवटा नक कोडभित्र पर्नुहुन्छ भने चाहिँ त्यहाँबाट पनि तपाईँको स्पेसिफिक क्याटेगोरी बेस्ड भएर ड्र आएको बेलामा त्यहाँबाट तपाईँको पिआर हुनसक्छ, एजुकेसन रिलेटेड ड्र है। अब चाहिँ मैले यो ड्रहरू, यसको फाइदा के त? अब यो स्पेसिफिक त क्याटेगोरी त बनाइयो, तर कहाँ फाइदा भयो त? हाम्रो त पोइन्टै पुग्दैन भन्नुहुन्छ होला तपाईँले, होइन? कस्तो छ भने एउटा जेनरल सिइसी भन्ने क्याटेगोरी, सिइसीवाला, त्यो चाहिँ जेनरल जो मान्छे पनि त्यसबाट जान मिल्यो। एक वर्षको टियर 0, 1, 2, 3 जस्तो पनि जब के यहाँ भएको हुनु परेन, मैले अघि भनेको मध्येको जब हुनु परेन, त्योभन्दा बाहेकको जब छ भने पनि टियर 0, 1, 2, 3बाट चाहिँ जेनरल मान्छेहरूलाई इन्भाइट आइरहेको हुन्छ। त्यो अहिले लास्ट ड्रको कुरा गऱ्यौँ भने 547 पुगेको छ। यदि 547 अथवा 547 भन्दा माथि जसको सिआरएस स्कोर छ, ती मान्छेहरूलाई चाहिँ दिइराखेको अवस्था छ। त्यस्ता 3000 जना मान्छेलाई लास्टचोटि उसले चाहिँ इन्भिटेसन पठायो भने अब यो अरू क्याटेगोरी बेस्ड भएको भए चाहिँ कहाँ फाइदा हुन्थ्यो त? एकचोटि ती क्याटेगोरी बेस्डवाला राउन्ड कहिले आएको रहेछ र ती आउँदाखेरि कति पोइन्ट भएको मान्छेलाई उसले चाहिँ इन्भाइट पठाएको रहेछ, त्यो पनि हेरौँ न त। ट्रेडवाला अकुपेसनको ड्र चाहिँ यो 25मा आएको छैन, लास्ट इयरको अक्टोबरमा आएको रहेछ। त्यो बेलामा यसको कट अफ स्कोर भनेको 433, 433 अथवा 433 भन्दा बढी जसको सिआरएस पोइन्ट छ, तिनीहरू सबैलाई इन्भिटेसन उसले पठाएको रहेछ। ट्रेडवाला भित्र जो जो पर्छ नक कोडमा, ट्रेडवालाको नक कोड जो जोसँग थियो, 433 अथवा 433 भन्दा माथि जसको सिआरएस पोइन्ट थियो, ती मान्छेहरूलाई चाहिँ उसले इन्भिटेसन पठाएको देखिन्छ। त्यो बेलामा त्यसको एक महिनापछि नोभेम्बरतिर, एक दुई हप्तापछि नोभेम्बरमा चाहिँ सिइसी जेनरल मान्छेहरूको लागि इन्भिटेसन आएको रहेछ। त्यो चाहिँ कति आएको रहेछ भन्दा 547। अघि ट्रेड चाहिँ 433मा आएको थियो भने जेनरल मान्छेलाई चाहिँ 547को सिआरएस कट अफ स्कोर आएको रहेछ। यो भनेको ट्रेड हुनेहरूको लागि 114 पोइन्ट फाइदा भयो कि, 114 पोइन्ट कममा दिइरहेको अवस्था छ ट्रेडवालालाई, जबकि जेनरल मान्छेलाई 547 र त्योभन्दा माथिकोलाई मात्रै दिएको छ भने चाहिँ 114ले फाइदा भयो यहाँ तपाईँलाई। त्यति पोइन्ट चाहिँ फाइदा हुन्छ। यो भनेको छिटो तपाईँको अभियसली तपाईँ त्यसमा पर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले पिआर लिन सक्नुहुन्छ, त्यो देखिन्छ। अर्को भनेको एजुकेसनको। एजुकेसनको अस्ति 2 महिना अगाडि मे 1मा आयो ड्र, त्यो चाहिँ 479को ड्र आयो। मे 1मा जुन एजुकेसनवाला ड्र आयो, त्यो चाहिँ 479, त्यसको कट अफ स्कोर भनेको 479। जसको 479 र 479 भन्दा माथि सिआरएस पोइन्ट थियो र जो जो एजुकेसनवाला नक कोडमा पर्नु भएको थियो, उहाँहरूको लागि भनेर त्यो बेलामा ड्र आयो। जबकि अहिले चलिरहेको यो जेनरल मान्छेहरूको लागि सिइसीको जुन कट अफ स्कोर चलिरहेको भनेको 547 हो। यो भनेको लगभग 68 पोइन्ट्सको डिफरेन्स छ। एजुकेसन र जेनरल मान्छेहरूको लागि डिफरेन्स भनेको 68को डिफरेन्स छ। त्यो भनेको एजुकेसनवालालाई अलिकति फाइदा हो, 68 पोइन्टले एजुकेसनलाई फाइदा छ है। अर्को ड्र भनेको स्टेम ड्र, एसटिइएम स्टेम ड्र भन्छु। यो अहिले आएको छैन 25मा। लास्ट इयर अप्रिल 11, 2024मा यसको लास्ट टाइम ड्र आएको हो। त्यसपछि स्टेमको ड्र बन्द भएको छ र यसपालि पनि जुन आइआरसिसीले यो प्लान गरेको थियो इमिग्रेसनमा, त्यसमा पनि यो स्टेमवाला परेको छैन। 2024को अप्रिलमा यसको जुन ड्र आएको थियो, त्यसमा यसको सिआरएस कट अफ स्कोर चाहिँ 491को थियो। 491को यसको कट अफ स्कोर स्टेमवाला ड्रको, जबकि त्यो बेलामा सिइसीवाला ड्र चाहिँ 527को चलिरहेको थियो। 527 अरू नर्मल मान्छेहरूको लागि चलिरहेको थियो भने स्टेमवालालाई चाहिँ अलिकति फाइदा भएर 491को कट अफ स्कोर थियो। यो भनेको 38को डिफरेन्स भयो यसमा पनि, जुन नर्मल चलिरहेको भन्दा 38 कम। अब यो ठ्याक्कै मैले अहिले यो डिफरेन्स भनेको चाहिँ यही डिफरेन्स हरेकचोटि आउँदाखेरि यही डिफरेन्स हुन्छ भनेर मैले जस्ट तपाईँलाई अलिकति भिजुअलाइजेसन गर्न सजिलो होस्, तपाईँ रिसर्च गर्ने बेलामा अथवा आफ्नो माइन्ड मेकअप गर्ने बेलामा चाहिँ यस्तो यस्तो हुँदो रहेछ, पुरानो के छ त यसको केस स्टडी भनेर जस्तो देखाउनको लागि मात्रै। अब यही हुन्छ, ठ्याक्कै एक्ज्याक्ट यही नम्बरको डिफरेन्स आउँछ प्लस के हुन्छ भनेर त्यो भन्नको लागि होइन है। अब यो हेल्थ केयरवालाको कुरा गरौँ। यो चाहिँ जुन 4मा आयो, अस्ति जुन 4मा यसको ड्र आयो। त्यो ड्र आउँदाखेरि चाहिँ यसको लास्ट कट अफ स्कोर भनेको 504। पहिला यस्तो थिएन, यो 500 कटेको अब भर्खर भर्खरै 500 कटिरहेको। यसमा पनि अब सायद धेरै मान्छेको कम्पिटिसन हुन थाल्यो होला। सबैले हेल्थ चाहिँ राम्रो रहेछ, हेल्थ राम्रो रहेछ भन्ने धेरैजना चाहिँ त्यसमै पढ्ने र त्यसकै जब गर्ने भएपछि त्यसमै कम्पिटिसन हाई हुने भयो। त्यो कारणले गर्दा पहिला अब 450, 460, 70, 80 हुन्थ्यो भने अहिले चाहिँ यसको पनि बढेर 504, यसको हाइएस्ट अहिलेसम्मको 504मा हेल्थ केयरवालाको ड्र पुगेको देखिन्छ। जबकि सिइसीवाला चाहिँ 547, सिइसी नर्मल जेनरल मान्छेको लागि 547 छ भने यसको चाहिँ 504 छ, still better than general draw है। अब अलिकति होस नै उडाउने क्याटेगोरीको कुरा गरौँ। होस नै उडाउने क्याटेगोरी छ एउटा, त्यो भनेको फ्रेन्च। फ्रेन्चको ड्र आउँछ। फ्रेन्चको पनि महिनामा एकचोटि जस्तो ड्र आइरहेको हुन्छ। यसको होसै उडाउने एउटा ड्र छ फ्रेन्च क्याटेगोरी। लास्ट टाइम यसको ड्र आएको भनेको मार्च 21, 2025मा। त्यो ड्र आउँदा यसको कट अफ स्कोर भनेको 379। पत्याउनुहुन्छ? 379को फ्रेन्चको ड्र। जबकि त्योभन्दा एक महिना अगाडि फेब्रुअरीमा सिइसी जेनरलवाला ड्र चाहिँ 521 चलिरहेको थियो। जेनरलवाला 521 चलेको बेलामा त्यसको एक महिनापछि जुन आयो यो मार्चमा फ्रेन्चवाला ड्र, त्यो आउँदाखेरि 379 मात्रैको कट अफ स्कोर आयो। त्यति लो कट अफ स्कोर फ्रेन्चको लागि। किन भन्दा धेरैले फ्रेन्च पढ्दैनन्, त्यति ल्याएको हुँदैन, कम्पिटिसन कम छ। जहाँ कम्पिटिसन कम छ त्यहाँनिर कट अफ स्कोर पनि कम हुने भयो, कम कम्पिटिसन हुने भयो, धेरैले पाउने भयो त्यो बाटोबाट। जहाँनिर हाई कम्पिटिसन छ त्यहाँनिर चाहिँ अनि ऱ्याङ्किङ पनि एकदमै टाइट गर्ने, कट अफ स्कोर पनि एकदमै हाई हाई गर्ने, माथिका टप 10लाई मात्रै उठाउने, एकदमै कम मान्छेलाई मात्रै दिने, त्यो हुन्छ। आइआरसिसीको अलिकति भित्र चल्ने भनेको त्यसरी क्यालकुलेसन चल्छ। त्यो कारणले गर्दा यो फ्रेन्चमा हेर्नुहोस् त, 142को डिफरेन्स, अहिलेसम्मको हाइएस्ट डिफरेन्स 142को डिफरेन्स। जेनरल मान्छे भन्दा 142 कम भएको मान्छेले पनि पिआर पाउने भयो, तर उसले फ्रेन्च जानेको छ, एनसिएलसी लेभल उसँग फ्रेन्चको 7 छ भने। अब यो फाइदा कसलाई हुनसक्छ भन्दा जोसँग एक्सपिरियन्स कम छ, नेपालको एक्सपिरियन्स पनि छैन, क्यानाडाको पनि छैन, जो डिप्लोमा मात्रै पढेर बस्नु भएको छ, जसको कहीँबाट पनि जति आइएल्समा जति नम्बर ल्याउँदा पनि कुनैबाट बाटो पनि बाटो नै छैन, पिआरको लागि कुनै पनि अप्सन छैन, सबै अप्सन बन्द भयो भने फ्रेन्चबाट चाहिँ अलिकति कट अफ स्कोर पनि कम आउने रहेछ, कम्पिटिसन कम हुने रहेछ। त्यो हिसाबले तपाईँले त्यता पनि सोच्न सक्नुहुन्छ है। यी विभिन्न छवटा डिफ्रेन्ट क्याटेगोरीवाला ड्रहरू निस्किन्छ, आइआरसिसीले निकालिरहेको अवस्था छ। त्यो विषयमा आज हामीले कुरा गऱ्यौँ र यो छवटा मध्ये कुनैमा पनि तपाईँ एउटामा पर्न सक्नुहुन्छ भने गर्नु पर्यो। यदि यो पाँचवटा स्पेसिफिक क्याटेगोरीमा पर्नुहुन्न भने फ्रेन्च त फ्रेन्च सबैको लागि खुल्ला छँदैछ त्यो बाटो, त्यता पनि तपाईँले ध्यान दिन सक्नुहुन्छ। आजको भिडियो यही विषयमा थियो। अर्को भिडियो नेक्स्ट, बाँकी कुरा अर्को भिडियोमा।